नमस्कार दर्शकबिनहरू, स्मार्ट नेपालमा तपाईलाई स्वागत छ। म हुँ तपाईहरुको साथी भास्कर। आज हामी अन्तर्वार्ता लिने क्रममा उर्लाबारीको झुम्रा स्थित आइपुगेका छौँ। आज हामी यस्ता कलाको धनीको अन्तर्वार्ता लिँदैछौँ जसले आफ्नो जिब्रोले नाक मात्र होइन निधारसम्म पनि छुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई स्मार्ट नेपालमा।
हजुर धन्यवाद।
हजुरको परिचय दिनुहोस् न, हजुरको नाम के हो?
मेरो नाम यज्ञबहादुर कटाल हो।
हजुरको परिवारमा को को हुनुहुन्छ होला?
परिवारमा भनेको हामी बाउ र छोरा।
हजुर अहिले यहाँ के गर्नुहुन्छ, के काम गर्नुहुन्छ तपाईँ?
अहिले यहाँ गाईबस्तु चरायो, भात तुन पकायो, खायो, बस्यो।
यहाँ उर्लाबारीदेखि बाहिर पनि जानुभएको छ तपाईँ?
छैन।
हजुरले यो जुन कला देखाउनुहुन्छ, जुन सामाजिक सञ्जालमा आजभोलि भाइरल बन्दैछ, यो कसरी सिक्नुभयो, कसले सिकायो अथवा कसरी गर्न सक्नुहुन्छ तपाईँ?
ए यो जन्मैदेखि यस्तै हो।
भनेपछि आजभन्दा धेरै अगाडिदेखि नै तपाईँले यो कला देखाउँदै आउनुभयो।
हजुर।
तपाईँलाई आजभोलि सामाजिक सञ्जालमा भिडियो हेर्दाखेरि निकै फिल्म खेल्न रुचाउँछु, फिल्म खेल्न चाहन्छु भनेर भनिराख्नु भएको छ, के साँच्चै तपाईँ फिल्म खेल्न चाहनुहुन्छ त?
फिल्म खेल्ने भनेर मैले कतिचोटि भनिरहेको छु।
जस्तै विभिन्न मिडियाहरूले अन्तर्वार्ता लिए फिल्म खेल्न चाहन्छु भनेर त्यसमा तपाईँले प्रष्ट भन्नुभएको छ। अनि कुनै फिल्म कसैले तपाईँलाई फिल्म खेल्नका लागि सम्पर्क गरेको छैन त?
छैन।
हजुर फिल्म खेल्न चाहन्छु भन्नुभयो, तपाईँलाई मनपर्ने हिरोको नाम चाहिँ के होला?
मैले मनपर्ने हिरोको नाम भनेको विराज भट्ट।
विराज भट्ट। विराज भट्टको के एक्सन मनपर्छ कि?
एक्सनै मनपर्छ।
विराज भट्टको एक दुईवटा डायलग भनिदिनु न,
ए एक दुईवटा डाइरेक्ट, एउटा मात्रै डाइरेक्ट आउँछ मलाई त।
भनिदिनुहोस् त।
म राम्रो काम गर्ने मान्छेलाई म राम्रो मान्छु, नराम्रो काम गर्नेलाई म सुट पनि हानिदिन्छु भन्ने एउटा गीत उयो अहिले डाइलग हानिदिएको छ नि विराज भट्टले।
त्यो अनि डायलग तपाईँले हाउभाउमा देखाउनुहोस् न त, त्यो त तपाईँले त अनि बोले जस्तै गर्नुभयो, आउँदैन तपाईँलाई हाउभाउ देखाउनु त ल विराज भट्ट जस्तो।
हे गरेर अनि
निकै राम्रो प्रस्तुति दिनुभयो। अनि अब हजुरको कला हेरौँ न त, के के कला छ हजुरसँग? जस्तै जिब्रोले नाक निधार छुने बाहेक अरू के कला छ?
अरू छ, थुप्रै कला छ।
लु पहिलो सुरुमा तपाईँको पहिलो कला हेरौँ त, एकचोटि टोपी खोलिदिनु होला। ल उता क्यामेरामा हेरिदिनु होला। दर्शकबिनहरू तपाईँले हेर्न सक्नुहुन्छ, सामान्य मानिसले चाहिँ यो आफ्नो जिब्रो ओठले नाक पनि छुन एकदम गाह्रो हुन्छ, उहाँले चाहिँ माथि निधारसम्म लान सक्नुहुन्छ। भनेपछि तपाईँले जिब्रोले चाहिँ होइन ओठले चाहिँ छुनुहुने रहेछ है।
हो,
जिब्रो चाहिँ तपाईँको कस्तो छ? जिब्रो बाहिर निक्लिन्छ?
निक्लिँदैन।
ए जिब्रो चाहिँ सानो छ है।
हजुर, तन्काउँदा मात्रै लामो पुग्छ,
जिब्रो पनि तन्काउँदा नाकमा पुग्छ?
निधारमा पुग्छ।
लु त्यो पनि हेरौँ त। लु दोस्रो। बाफ्रे दर्शक तपाईँले हेर्न सक्नुहुन्छ, एकचोटि क्यामेरा फेरि एकचोटि देखाइदिनु होला। निकै नै एकदम अद्भुत कला भन्छु म यसलाई है। सामान्य मानिसले चाहिँ जिब्रोले नाकसम्म पनि छुन हामीलाई धाउधो पर्छ, उहाँले चाहिँ निधारसम्म छुनुहुन्छ। अरू के के कला छ त यज्ञ सर तपाईँसँग?
छ मसित दुई तिनवटा अझै
हामीलाई देखाउनुहुन्छ त?
देखाइहालिन्छ नि,
एकचोटि हाम्रो दर्शकबिनहरूलाई फेरि निधारसम्म छुनु अरे यो तपाईँको जिब्रोले।
भइहाल्छ नि।
लु अब हामीले दोस्रो कला हेऱ्यौँ तपाईँको, अरू कुन कुन कला छ त देखाउँदै जानुहोस् न।
गरेर छ, गरेर छ, गरेर छ।
यो चाहिँ के हो? यो खासमा यो चाहिँ के कला हो?
यो यस्तो कला हो।
यो भनेको चाहिँ के हो? तपाईँले दुडु दुडु गर्नुभयो त्यो के को आवाज हो कि के हो?
यो बुलेटको आवाज हो।
ए बुलेट बाइकको आवाज है।
हजुर, अब बुलेट अरूले कुदाउँछ भने हामी मुखैले कुदाइदिने हो।
म यज्ञ सरले चाहिँ मुखैले बुलेट कुदाउनु हुँदो रहेछ झुम्रामा आएर।
हजुर
अरू पनि केही कला छ?
छ नि।
लु देखाउनुहोस् त, उता उता देखाइदिनुहोस् क्यामेरामा। यो तपाईँ कसरी सम्भव भयो? दाँत छैन कि क्या हो तपाईँको?
हजुर, दाँतै नभएर
दाँत भनेको पलाएन कि तपाईँको?
जन्मै यस्तै हो।
जन्मैदेखि तपाईँको दाँत छैन है।
हजुर,
अनि कृत्रिम दाँत लगाउनु भएन त? अहिले त मान्छेले आफै बनाएको दाँत पनि लगाउँछ नि त।
लाग्दैन अरे हौ, डाक्टरले पनि उहाँ लगेको थियो कागरभित्र लगेर लाग्दैन भन, अनि फिर्काइदियो फेरि गाडी भाडा दियो अरे।
ए भनेपछि तपाईँले खाना के खानुहुन्छ, कसरी चपाउनुहुन्छ?
ए चबाएर खाइहालिन्छ नि, चबाएको देख्यो भने त फेरि मान्छे सबैजना हाँसेर मर्छ।
किन र कस्तो के छ त्यस्तोमा?
हो कि डेन्जर छ नि कला त्यसमा पनि फेरि।
चपाउने कला पनि डेन्जर छ कि तपाईँ यो पिसेर खानुहुन्छ?
अँ डेन्जर छ नि, पिसेर खाइँदैन, जस्तो पकाइन्छ त्यस्तै खाइन्छ।
हामीले जे खान्छौँ तपाईँ त्यही खानु सक्नुहुन्छ त?
अँ सक्दिनँ।
ए के खानुहुन्छ खानामा?
अब भातहरू आलुहरू सब्जीहरू त्यस्तै त हो नि, अब बन्दाकोपीहरू।
भनेपछि साह्रो साह्रो चिजहरू तपाईँ खान सक्नुहुन्न है?
अँ सक्दिनँ।
ए अनि घरमा तपाईँलाई कस्तो छ? घरमा ठिकै छ अथवा दुःख छ? कसरी चल्दैछ तपाईँको घर व्यवहार?
ए मलाई त अलिक दुःखै छ हौ, यहाँ फिल्म खेल्नु पऱ्यो भनेर मैले कति मान्छेहरूलाई भनिसकेको छु, कति उयो गरेर लगिसकेको छ भिडियो गरेर होइन, अहिलेसम्म उयो नै आएको छैन।
कसैले तपाईँलाई चासो दिएर बोलाएको छैनन्, सम्पर्क गरेको छैनन् है?
हजुर छैन।
तपाईँको विवाह भयो?
छैन।
अनि कति वर्ष पुग्नुभयो अहिले?
म 22 वर्ष।
हजुर विवाह गर्नुहुन्न?
गर्नुपर्छ भनेको।
ए कहिले गर्नुहुन्छ त बिहे?
अब फिल्म खेलिसकेपछि एउटा फिल्म हिटमा आएपछि अनि केटीहरू त आइहाल्छ नि लाइनमा।
अहिले चाहिँ लाइनमा छैनन्?
अहिले लाइनमा छैन, गर्लफ्रेन्ड पनि छैन।
गर्लफ्रेन्ड पक्कै छैनन् त यज्ञ सर?
छैन छैन छैन।
छ होला। अनि हजुर फिल्म खेल्न चाहन्छु भन्नुभयो, काठमाडौँ जानु पर्यो नि त फिल्म खेल्नको लागि त। प्राय मान्छेले काठमाडौँमै गएर फिल्म खेल्ने गर्छन्।
अँ मैले पनि त्यही भनेको, काठमाडौँ जानु भनेको यहाँ बाबाले पैसै दिँदैन क्या, त्यही भएर पैसा लाग्छ गाडी भाडा होइन, उता खानु पनि पऱ्यो, उता लाउनु पनि पऱ्यो होइन, अनि पैसा बोक्नै पऱ्यो नि त अलिअलि।
भनेपछि आर्थिक अवस्था अलिकति नाजुक भएको कारणले तपाईँ काठमाडौँसम्म जानु सक्नु भएको छैन है?
हजुर।
तपाईँलाई आर्थिक रूपमा कसैले सहयोग गर्यो भने तपाईँ काठमाडौँ जानुहुन्छ त?
अँ गइन्छ। यहाँ बसेर काम पनि छैन नि त, यहाँ बसेर के काम छ र? त्यही गाईबस्तु चढायो, भात तुन पकायो, खायो, डुलो हिँड्यो, के गर्नु, त्यो काम छैन। अब काठमाडौँ गयो भने त फिल्म पनि छिरिन्छ नि त, खेलिन्छ नि त, काठमाडौँको रमाइलो पनि हेरिन्छ मजाले।
तपाईँ उर्लाबारीदेखि बाहेक कहाँसम्म जानुभएको छ?
म उलारदेखि धरान, धरानदेखि लिएर कागरभित्र, कागरभित्रदेखि लिएर बिर्तामोड
ए भनेपछि तिनवटा मुख्य सहरहरू चाहिँ तपाईँले घुमिसक्नु भएको छ है?
घुमिसकेँ।
अरू के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई?
म राम्रै भन्छु।
दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। हामीसँग आज अद्भुत कलाका धनी यज्ञबहादुर कटुवाल हुनुहुन्छ। हामी झुम्रा आइपुगेका छौँ। उहाँको निकै नै फिल्म खेल्ने मन छ। कसै सहयोगी साथीहरू, सहयोगी निर्माणकर्मीहरूले उहाँलाई फिल्ममा सानोभन्दा सानो रोल दिएर पनि पहिलो सुरुवात गर्न सक्नुहुनेछ। कला फिल्म मार्फत प्रस्तुत गर्दा पनि निकै नै राम्रो हुनेछ। र यज्ञबहादुरजी, हामी अन्तर्वार्ताको अन्त्यतिर आइपुगेका छौँ। तपाईँ हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ अथवा कसैलाई कसरी तपाईँले प्रेरित गर्न चाहनुहुन्छ कि म फिल्म खेल्न चाहन्छु, मसँग यस्तो यस्तो कला छ भनेर कसरी के भन्नुहोस् न।
ए म त अब त्यही अब कलाहरू छ 4-5 वटा, त्यही हो भनिदिने हो नि म त दाइहरूलाई।
फिल्ममा तपाईँ कस्तो रोल गर्न चाहनुहुन्छ?
म त हाँस उठाउने रोलमा मात्रै खेल्ने भनेको
अनि एक्सन हिरो विराज भट्ट मन पर्यो भन्नुहुन्छ, अनि आफू चाहिँ कमेडी गर्छु भन्नुहुन्छ, त त्यो मिलेन नि त।
होइन। अब विराज भट्टले अब उयो खेल्छ, अब आफू कबड्डी खेल्ने भने मान्छेहरू धेरै हाँसेर फिल्म त चल्ती धेरै हुन्छ भनेर नि।
एउटा कमेडी रोल गर्नुहोस् त त्यसो भए, एउटा कमेडी रोल देखाउनुहोस् न त हाम्रो दर्शकबिनहरूलाई, सक्नुहुन्छ?
हजुर कबड्डी रोल अहिले त आउँदैन हौ, त्यति सिक्नुपर्छ।
सिक्नुपर्छ।
हजुर सिकेपछि मात्रै आउँछ सबै रोल। यहाँ गाउँठाउँमा चाहिँ अलिकति आउँदैन कि, अलिक टाढो लग्यो भने चाहिँ फेरि छिटै आउँछ।
दर्शकबिनहरू, हामी यज्ञबहादुर कटुवालजीको अन्तर्वार्ताको अन्त्यमा आएका छौँ। अब फेरि पनि उहाँको कलाहरू पुनः प्रस्तुत गर्न लगाउनेछौँ। कृपया हेरेर साथ दिनुहोला। मन परेमा भिडियो लाइक, सेयर, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। यज्ञजी, अब अन्तिमपल्ट तपाईँको कला फेरि हेरौँ। सबैभन्दा सुरुको कला देखाउनुहोस् न, ओठले निधार छुने। धन्यवाद यज्ञजी, धन्यवाद। तपाईँको यस्तो अद्भुत कलाको सबैले प्रशंसा गर्नुपर्नेछ है, प्रशंसा गर्नुपर्छ। अब कला, दोस्रो कला देखाउनुहोस् न जिब्रोले। धेरै धेरै धन्यवाद यज्ञजी। यो कसरी सम्भव छ? तपाईँको के जिब्रो धेरै नै लामो छ?
जिब्रो त्यति त लामो छैन हौ, मान्छे जस्तो छ मान्छेको जिब्रो त्यस्तै छ हौ मेरो पनि।
हाम्रो त निक्लिँदैन नि त त्यसरी। अनि
तपाईँहरूको दाँतले गर्दा छेकिन्छ नि त।
धेरै नै सही कुरा।
हाम्रो दाँत नभएर चाहिँ त्यति लामो आएको कि।
ए ल, अब तेस्रो कलातर्फ जाउँ न हामी।
त्यस्तो त
do त्यो
गरेर गरेर गरेर।
बुलेट कुदाउनु भयो है मुखले,
हजुर, बुलेट त कुदाइन्छ, अब भेट्यो भने बुलेट पनि कुदाइन्छ,
बाइक पनि कुदाउनुहुन्छ तपाईँ?
बाइक पनि कुदाइन्छ।
ए अनि अब चौथो कलामा जाउँ त ल। अनि अर्को यो ओठ बाङ्गो पारेर के गर्दै हुन्थ्यो त्यो चाहिँ अर्कोपट्टि पनि गर्न सक्नुहुन्छ?
अर्कोपट्टि त जाँदैन।
एकपट्टि मात्रै कसरी गयो त?
अब एकपट्टि मात्रै सिकेको, एकपट्टि मात्रै गयो नि।
ए दर्शकबिनहरू, उहाँले आज मिडियामा प्रथमचोटि निकै फरक कला देखाउन खोज्नु भएछ। के गर्नु अरे यज्ञ सर मैले?
ए टाउको छुनु भनेको नि, मेरो टाउको नि गर्दैन मात्रै के गर्ने मान्छे।
लु टाउको छ यता। है तपाईँ त बाघ जस्तो गज्रिनुहुन्छ त।
हो, म त बाघै जस्तो कराइदिन्छु नि त नि फेरि।
निकै नै अनौठो कला देखाउनु भयो, धेरै नै मलाई हाँस उठिरहेछ।
अनौठै कला हो यो पनि, कसैले पनि गर्नु सक्दैन त्यस्तो कलाहरू।
दर्शकबिनहरू होइन गर्नु नसके नि म चाहिँ निकै तर्सेँ है।
ए उलारेको दाइ भाइ पनि त तर्सिरहेछ धेरै। उयो दाइहरूसँगै आएको थियो होला त्यो दिन त त्यो भाइहरू।
दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। दर्शकबिनहरू, तपाईँ अहिले यज्ञबहादुर कटुवालजीको अन्तर्वार्ता हेर्दै हुनुहुन्थ्यो। अब हामी अन्तर्वार्ताको अन्त्यतिर आइपुगेका छौँ। सहयोगी मन सहयोगी निर्माताहरूले उहाँलाई फिल्ममा सानोभन्दा सानो रोल दिएर प्रथमचोटि उहाँको कलाको कदर गर्न सक्नुहुनेछ। अहिले स्मार्ट नेपालको अन्तर्वार्ता यहीँ अन्त्य भएको छ। हजुरहरूलाई भिडियो मन परेमा सेयर गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.